साथीहरू नमस्कार। सेप्टेम्बर 8 तारिकमा जेनजी पुस्ताले बृहत प्रदर्शन गर्दैछन्। सबभन्दा पहिला जेनजी पुस्ता भनेको चाहिँ के हो त भन्ने सन्दर्भमा चर्चा गर्नुपर्दा चाहिँ जेनजी भनेको चाहिँ 1997 देखि 2012 सम्म जन्मिएका, त्यो भित्रमा जन्मिएका 13 देखि 28 वर्षसम्मका युवाहरू पर्दछन्। र जेनजी पुस्ता नेपालको कुल जनसङ्ख्याको कम्तीमा पनि 25 देखि 30% जति छन् भन्ने अनुमान गरिएको छ। र जेनजी पुस्ता भनेको एक हिसाबको चाहिँ काँचो माटोदेखि लिएर केही सिक्दै गरेका परिपक्व व्यक्तित्वहरू हो। र अहिलेको समयमा जेनजी पुस्ता भनेको फ्रेस माइन्ड भएका, IT र समसामयिक विषयवस्तुमा ज्ञान भएका व्यक्तिहरू पर्दछन्। र जेनजी पुस्ताले माइतीघर मण्डला काठमाडौँमा चाहिँ विशेष बृहत प्रदर्शन गर्न लागेको भन्ने खबर आएको छ। र यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एउटा स्ट्याटस एउटा चाहिँ आफ्नो बनाइराख्नु भएको रहेछ कि जेनजी पुस्तालाई थाहा होला नि त नेपालको संविधान, कानुन लगायत कुरा, त्यसभित्र रहेर प्रदर्शन गर्ला भन्ने। अनि यसै गरी बालेन शाहले पनि राख्नु भएको रहेछ, होइन? बालेन शाहले स्ट्याटसै राख्नु भएको रहेछ, म उमेरले आउन दिएन, 28 भन्दा माथिको भएँ, तर पनि जेनजी पुस्ताको कुराहरू सुन्नुपर्छ भन्ने टाइपले राख्नु भएको रहेछ। र जेनजी पुस्ताले चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा जस्तै भ्रष्टाचार, बेथिति, कुरीति, अहिले सोसियल मिडियाहरू बन्द भएको सन्दर्भको कुराहरू लगायतका कुराहरूलाई उठाउन खोजिरहेको छ। जेनजी पुस्ताले विदेशको पनि केही मैले हिस्ट्रीहरू हेरेँ, विदेशमा पनि केही देशहरूमा जेनजी पुस्ताले ठुलो परिवर्तनै गरेको रहेछ। अब नेपालको सन्दर्भमा अब भोलि हामी हेर्छौँ कति मान्छेहरू, कति जेनजी पुस्ता युथहरू आउनेछन् 13 देखि 28 वर्ष उमेर समूहभित्रका। म चाहिँ के आग्रह गर्न चाहन्छु भने जेनजी पुस्ता अब यस्तो सचेत भएर लाग्नु पर्यो कि भ्रष्टाचार विरुद्धको अभियानमा त्यो चाहे आफ्नो बाउले, आफ्नो आमाले वा आफ्नो परिवारका सदस्यले भ्रष्टाचार गरेको छ भने पनि यो ठिक भएन भनेर बोल्न सक्नु पर्यो। जेनजी पुस्ता अब यस्तो हुनु पर्यो कि भ्रष्टाचार गरेको पैसाले तपाईँलाई तपाईँको बुवा आमाले पढाउनुहुन्छ भने म पढ्दिनँ, तपाईँको चोखो कमाइले मात्रै म अगाडि बढ्छु भन्नु पर्यो। र जेनजी पुस्ताले पार्टी हेर्नु भएन, जाति हेर्नु भएन, धर्म सम्प्रदाय के हेर्नु भएन, केवल सत्य मात्रै हेरेर अगाडि बढ्नु पर्यो, ताकि जेनजी पुस्ताले उठाएको आवाजलाई अहिलेका हाम्रा नेतागणहरूले, 28 भन्दा माथिका हामीहरू जस्ता युथहरूले साथ दिन सकौँ भनेर पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जेनजी पुस्तालाई सेप्टेम्बर 8 को त्यो प्रदर्शनको लागि सफलताको शुभकामना व्यक्त गर्दै नातावाद, कृपावाद, जातिवाद, भूगोलवाद, धर्म सम्प्रदाय, पार्टीवाद लगायतका कुराहरूबाट माथि उठेर भ्रष्टाचार रोक्नुपर्ने कुरा, विकृति विसङ्गति विरुद्धको कुरालाई तपाईँले उठाउनु पर्यो। राम्रो कुरालाई धन्यवाद भन्न पनि सक्नु पर्यो र नराम्रो कुरालाई चाहे त्यो तपाईँकै बुवाको आबद्ध भएको पार्टी किन नहोस् वा त तपाईँ नै आबद्ध भएको पार्टी किन नहोस्, चाहे तपाईँलाई मन साह्रै धेरै मनपर्ने व्यक्ति किन नहोस्, उसले नराम्रो गर्छ भने त्यो कुरालाई तपाईँले बोल्न सक्ने क्षमता हुनु पर्यो। र यसरी सेप्टेम्बर 8 मा जेनजी पुस्ताले सकारात्मक कुरा उठाओस् ताकि हाम्रा सबै राज्यका लिडरहरूको आँखा खोलोस् र नेपालमा परिवर्तन आओस् भन्ने अनुरोध गर्न चाहन्छु। Thanks for watching.